जोडिएको छ पहिलो कुरा। दोस्रो कुरा, देशको आर्थिक समृद्धिको जुन प्रक्रिया थियो, प्रक्रियालाई निरन्तरता दिएर देशको आर्थिक समृद्धि अगाडि बढाउने कुरासँग जोडिएको छ। तेस्रो कुरा, देशको आर्थिक समृद्धि सँगसँगै सुशासनको अभियानलाई सङ्गठित गर्नुपर्ने र विगतमा रहेका कमी कमजोरीहरूलाई सच्याउने र देशलाई सुशासनको दिशामा लिएर जाने कुरासँग सम्बन्धित छ। चौथो कुरा, देश पारदर्शिताले नै चल्छ। लोकतन्त्र पारदर्शिताको अर्को स्वरूप हो। यस अर्थमा पारदर्शितालाई आज देशको जवाफदेही स्वरूपमा विकास गर्ने कुरासँग सम्बन्धित छ। र पाँचौँ कुरा, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र यसको रक्षाका खातिर यो निर्वाचन केन्द्रित रहेको छ। यस अर्थमा यो निर्वाचन अरू बेला जसरी विभिन्न राजनीतिक दल रोज्ने सुविधा थियो, अहिले त्यो सुविधा हामीलाई छैन, कमसेकम नेकपा एमालेलाई त्यो सुविधा छैन। त्यसै हुनाले यो निर्वाचनमा राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, लोकतन्त्रका पक्षधर शक्तिहरू सबै एकाकार हुने र देशको यो महत्त्वपूर्ण अभिभारा पुरा गर्नको लागि हामी जम्मै जागृत भएर लाग्नु आजको आवश्यकता रहेको छ। आज फरक सरकार बनाउने कुरासँग यो निर्वाचन जोडिएको छैन। यो निर्वाचन त विदेशी शक्तिहरू र उनीहरूको प्रभावमा चल्ने व्यक्तिहरूलाई फेरि एकपल्ट यहाँबाट परास्त गर्नुपर्ने जरुरी छ। अघि हामीले भिडियोमा देखेको सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार हुँदै पालिकाहरूलाई जसरी खरानी बनाइयो, व्यवसायीहरूका प्रतिष्ठानहरूलाई खरानी बनाइयो र राजनीतिक कर्मीहरूका घरहरूलाई जसरी खरानी बनाइयो र देशलाई अराजक र निराजको मुलुकमा रूपान्तरित गर्ने जो कोसिस गरियो, यो कोसिसका विरुद्ध यो निर्वाचन सङ्गठित हुनुपर्नेछ। त्यस्तै गरी देशको सुरक्षा निकायमा रहेको नेपाल प्रहरी र सशस्त्र बलमाथि जुन खालको बलात् हमला भयो, त्यसका विरुद्ध पनि हामीले राष्ट्र सेवक ती नेपाल प्रहरी र अरू विभिन्न सुरक्षासँग जोडिएका सबै शक्तिहरूलाई सबलीकरण गर्ने, आत्म मनोबल बढाउनु पर्ने आवश्यकतासँग यो निर्वाचन जोडिएको छ। त्यसै हुनाले यो निर्वाचनप्रति हामी गम्भीर बन्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा, आजको यो निर्वाचनमा जसरी विदेशी शक्तिहरूले नेपालमा एउटा नयाँ परिभाषा ल्याउन खोजेका छन्, पुरानो र नयाँ कमरेहरू, बेलायतमा पुरानो र नयाँ छैन, त्यहाँ लेबर पार्टी कि कन्जर्भेटिभ पार्टी। अमेरिकामा नयाँ र पुरानो छैन, त्यहाँ डेमोक्रेटिक पार्टी कि रिपब्लिक पार्टी। भारतमा नयाँ र पुरानो छैन, आई काङ्ग्रेस कि बीजेपी। यसो भएको हुनाले नेपालमा पुरानो र नयाँको जुन नयाँ शब्द यहाँ ल्याउन खोजिएको छ, यो शब्द गम्भीर आपराधिक मानसिकतासँग जोडिएको छ। अर्थात् नेपालको लोकतन्त्रको जग हाल्ने राजनीतिक शक्तिहरूमाथि सङ्गठित हमला यो मार्फत गर्न खोजिएको छ। यस अर्थमा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। कुनै पनि राजनीतिक शक्ति तयार हुनको लागि पाँचवटा तत्त्वको आवश्यकता पर्छ। पहिला त्यो पार्टीको आइडियोलोजी हुनुपर्छ, अर्थात् त्यसको दर्शन हुनुपर्छ। दोस्रो त्यसको सिद्धान्त हुनुपर्छ, तेस्रो त्यसको कार्यक्रम हुनुपर्छ, चौथो त्यसको कार्यनीति हुनुपर्छ र पाँचौँ सङ्गठन र जनाधार पैदा हुन्छ। आज घन्टीको नामको राजनीतिक संस्थासँग न दार्शनिक कुरा छ, न सैद्धान्तिक कुरा छ, न कार्यक्रमिक कुरा छ। फरक एउटा हुरी छ, बतास छ, हावा छ। यो हुरी, बतास र हावा जसरी आयो, यसले रुखहरू ढाल्न सक्छ, घरहरू उडाउन सक्छ, बर बगैँचाहरूलाई विनाश गर्न सक्छ।
हामीले यसबाट अहिले यो देशको संविधान, नेपाली जनता, देशको लोकतन्त्र, सुशासन र समृद्धिको यात्रालाई सुरक्षा गर्नु छ। त्यसै हुनाले पनि यो निर्वाचन अत्यन्त महत्त्वको छ भन्ने कुरातर्फ हामी स्पष्ट हुनुपर्छ। केही मान्छेहरूले भन्ने गरेका छन्, देशमा सुशासन ल्याउनका लागि यो गरिया हो भनेर। उहाँहरूलाई प्रश्न गर्नुहोस्, सुशासनको जग कानुनी राज्य हुन्छ। सुशासनको जग देशका भएका राजकीय निकायहरूको प्रबलीकरण हुन्छ। अख्तियार डढाएर सुशासन कसरी आउँछ? अदालत डढाएर सुशासन कसरी आउँछ? भएका प्रमाण, हक, दैया र निस्साहरू जलाएर सुशासन कसरी आउँछ? पालिकाहरू डढाएर जनताको जन्म मृत्युदेखि लिएर विभिन्न हकदैयाका चिजहरू खरानी लगाएर सुशासन कसरी आउँछ? त्यसो भएको हुनाले यसको भ्रान्तिबाट हामी बच्नु आवश्यक छ। अहिले सिङ्गो नेपालमा के छ? गुगलमा घन्टी हल्लिरहेछ। जनताको साथमा लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू अहिले खडा भएका छन्। तपाईँले सुदूरपश्चिमको कुरा गर्नुभयो भने सुदूरपश्चिमको सुर्खेत र कैलालीमा अलिकति घन्टीको चर्चा छ, अरू त्यहाँदेखि उत्तरतर्फका कुनै पनि जिल्लामा घन्टीको चर्चा छैन। नेकपा एमालेसँग प्रतिस्पर्धा छ त काङ्ग्रेसको छ वा माओवादीको छ। जब तपाईँ कर्णाली प्रदेशमा आउनुहुन्छ, कर्णाली प्रदेशको सुर्खेतमा अलिकति घन्टी छ। त्यहाँदेखि जब उत्तरतर्फ जानुहुन्छ, दैलेखदेखि लिएर माथि जुम्लासम्म त्यहाँ घन्टी छैन। त्यहाँ प्रतिस्पर्धा नेकपा एमालेसँग छ भने नेपाली काङ्ग्रेसको छ, ठाउँ ठाउँमा माओवादीसँग छ। जब तपाईँ लुम्बिनी प्रदेशमा आउनुहुन्छ, भैरवा र बुटवलको बिचमा घन्टीको अलिकति चर्चा छ, तर त्यहाँदेखि पाल्पा हुँदै माथि कतै जिल्लामा घन्टी छैन। मूल प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र काहीँ काहीँ तारासँग अथवा माओवादीसँग छ। जब तपाईँ गण्डकी प्रदेशमा आउनुहुन्छ, कास्की जिल्लामा अलिकति घन्टीसँग बस पैरवी छ, तर अन्त कतै कुनै पनि जिल्लामा घन्टीको उपस्थिति छैन र त्यहाँ प्रभाव छैन। जब त्यहाँबाट तपाईँ गण्डकी प्रदेशमा, के अरे बागमती प्रदेशमा आउनुहुन्छ, बागमती प्रदेशमा काठमाडौँ र ललितपुरमा अलिकति घन्टीको हल्ला छ, अनि अलिकति चितवनमा छ। अन्त घन्टीको हल्ला छैन। हामीले धादिङमा भूमि त्रिपाठीले जित्दै हुनुहुन्छ, हामीले दोलखामा हाम्रो पार्वत गुरुङले जित्दै हुनुहुन्छ, तीदेखि तलतिर रामेछापमा मदन ढुङ्गेलले जित्दै हुनुहुन्छ, माधव ढुङ्गेलले। त्यहाँदेखि मुनतिर सिन्धुलीमा प्रदीप कटुवाल र मनोज सिंह थापाले जित्दै हुनुहुन्छ। तीदेखि परतिर नुवाकोटमा हाम्रो बद्री मैनालीले जित्दै हुनुहुन्छ। तलतिर दक्षिणमा मकवानपुरमा यसपटक हामीले अत्यन्त महत्त्व आधार बनाएका छौँ महेश बर्तौलाको राजनीतिक विजयमा त्यहाँ समस्या छैन। राणाजीले पनि त्यहाँ विजयको झन्डा फहराउँदै हुनुहुन्छ। हामीलाई अलिकति सकस परेको चितवनमा छ, केही बात छैन। हामी चितवनमा मेहनतपूर्वक लागेका छौँ। दावा दोर्जे लामा त्यहाँको उम्मेदवार हुनुहुन्छ, जसले जितको नजिक हुनुहुन्छ र हामी जिताउने तयारीमा छौँ। हामी काठमाडौँ उपत्यकाभित्र अहिले 10वटा निर्वाचन क्षेत्रभित्र अहिले 3वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले जितको लगभग सुनिश्चितता छ। अरू क्षेत्रमा नेपाली काङ्ग्रेससँग काहीँ काहीँ प्रतिस्पर्धा छ, काहीँ काहीँ घन्टीसँग छ, काहीँ काहीँ राप्रपासँग छ। एकलौटी एक छत्त त्यहाँ घन्टी हुनेवाला छैन। ललितपुरमा पनि त्यही अवस्था रहेको छ। भक्तपुरमा घन्टीको कुनै भूमिका हुँदैन, महेश बस्नेतले त्यहाँ ढोक्कले जित्नुहुन्छ। जब तपाईँ मध्य प्रदेशमा छिर्नुहुन्छ, एउटा पर्सा बाहेक, पर्साको एउटा 4 नम्बर निर्वाचन क्षेत्र जहाँ गगन थापाले उम्मेदवारी दिएका छन्, त्यहाँ अलिकति घन्टीको आयो छ, सर्लाही। त्यसपछि हामी 12देखि लिएर महोत्तरी हुँदै सिरा र सप्तरीसम्म आउँदा नेकपा एमाले पहिला 10वटा स्थान जितेको थियो, अहिले 12 प्लस आज हिसाब गर्न सकिने अवस्था आइसकेको छ। र मधेसमा जसरी घन्टीको हो हल्ला छ त्यो हो हल्ला छैन भन्ने कुरा तपाईँहरूले आफ्ना साथी सङ्गी सम्पर्क सूत्र मिडिया सबैलाई नजिकबाट जाँच्नुभयो छान्नुभयो भने थाहा पाउनुहुन्छ। जब कोशी प्रदेशमा हामी प्रवेश गर्छौँ, ताप्लेजुङमा यसपटक क्षितिज थेबेलाई रोक्ने कुनै तागत छैन, हामी त्यहाँबाट सरक जितेर आउँदैछौँ। पाँचथरमा अहिले हाम्रो प्रोग्रेस छ, अहिले पाँचथरमा ठ्याक्कै यही कुरा भन्न सकिने अवस्था भइसकेका छैन, तर घन्टी भने त्यहाँ छैन। इलाममा जब हामी आउँछौँ, हामीले अहिले सुवाङलाई हराउने कुनै तागत छैन, कालीमान कागतेलाई जिताउनका लागि हाम्रो प्रयास छ, त्यहाँ सकारात्मक सङ्केतहरू आइरहेको छ। अनि त्यहाँबाट हामीले तेह्रथुमतिर झर्दा तेह्रथुममा यसपटक जुन ढङ्गको बहुकोणी लडाइँ छ, यो बहुकोणी लडाइँमा अहिले छथरदेखि सडकको अँगालो मारेर नेकपा एमालेको उम्मेदवार अहिले भर्खरै भानुभक्त ढकाल जानुभएको छ। उहाँले लालीगुराँस हुँदै लालीगुराँसबाट जिरीखिम्ती हुँदै म्याङले एक ढङ्गको अँगालो मारेको छ, मोराङले त अझ बढी साथ दिएको छ। र अब हामी जलजले पोक्लाबो हुँदै हामी आठवाईतर्फ छिर्दैछौँ र त्यहाँको जनमत आफ्नो पक्षमा ल्याउने तयारी गर्दैछौँ। तेह्रथुमले अहिले विजयमाला लाउँछ। सङ्खुवासभामा डाक्टर अर्जुन कार्की हाम्रो उम्मेदवार हुनुहुन्छ, त्यहाँ हराउने कोही तागत छैन। पहिला त्यहाँ अलिकति खड्कासँग तलमाथि हुने गर्थ्यो, अहिले उनी उम्मेदवार छैन। त्यहाँबाट फर्केर भोजपुरमा जाँदा त्यहाँ प्रतिस्पर्धा शेरधन राईको विगतमा माओवादी उम्मेदवारसँग उहाँको प्रतिस्पर्धा हुने गर्थ्यो, तर अहिले सुदन किराँती त्यहाँ उम्मेदवार छैन। त्यहाँ शेरधन राईले जित्ने कुरामा कुनै सन्देह छैन। त्यहाँदेखि फर्किएर खोटाङले अहिले देवविक्रम राईलाई हराउने कुनै तागत छैन। खोटाङमा सहज रूपले उहाँले विजय हासिल गर्दै हुनुहुन्छ। अहिले म खोटाङ र ओखलढुङ्गा र म सोलुको बारेमा एकछिन अहिले भन्न चाहन्न, त्यहाँ तयारी भइरहेको छ, पछि त्यसको फैसला होला। तर धनकुटामा आउँदाखेरि पहिला त्यहाँ कङ्ग्रेससँग प्रतिस्पर्धा हुन्थ्यो, त्यो पनि सुनिल थापासँग। अहिले सुनिल थापा राष्ट्रिय सभाको निर्वाचनमा विजय भइसके, अब धनकुटामा हराउने कुनै तागत छैन राजेन्द्र राईलाई, उनले त्यहाँबाट जितेर आउँछ। अनि अब हामी जाउँ उदयपुर। उदयपुरमा अमर रायमाझी नेकपा एमाले उम्मेदवारलाई हराउन कसैले सक्दैन। जब हामी यतातर्फ आउँछौँ त्यो बेला नेपाली काङ्ग्रेसको नारायण खड्कासँग हाम्रो लडाइँ हुने गर्थ्यो, तर अहिले मैदानमा नारायण खड्का छैनन्। त्यसो भएको हुनाले त्यहाँबाट पनि दुर्गा अब जित्ने कुरामा सन्देह छैन। दुर्गा थापाले उदयपुरको पश्चिमपट्टिबाट पूर्वपट्टिबाट स्वतः जित्छ। त्यहाँबाट तपाईँ आउनुहोस् अब झापा। झापामा अहिले जितका लागि एक नम्बर निर्वाचन क्षेत्रमा रामचन्द्र उप्रेतीलाई हराउने अर्को तागत छैन। त्यहाँ विश्वप्रकाश नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा हुन्थ्यो, अहिले विश्वप्रकाश त्यहाँ छैन उम्मेदवार। त्यसो भएको हुनाले हामीले काँक्रेबिटालाई विजय श्री लगाउने अवसर मिलेको छ। 2 र 3 को बारेमा अहिले हामी अलिकति बोल्नु हतारो हुन्छ, हामी कोसिसमा छौँ। तर 4 नम्बरमा एलपी सावालाई हराउने अर्को तागत छैन। 5 नम्बरमा गुगलमा तपाईँले पनि देखिन्छ, तर मैदानमा सूर्य ध्वजावाहक अभियान कर्मीहरू छन् र त्यहाँ केपी ओली हुनुहुन्छ। उहाँलाई हराउन त्यहाँ कसैले सक्दैन, हो हल्ला मात्रै हो। जब मोरङमा हामी छिर्छौँ, मोरङको 1 नम्बर निर्वाचन क्षेत्रको घनश्यामलाई अहिले कसैले हराउन सक्दैन। 2 नम्बरमा दिलीप बगडियालाई हराउने अर्को उम्मेदवार छैन। हामी 3 र 4 5 मा हामी प्रयासरत छौँ। 6 मा अहिले नै म भन्न सक्छु विनोद ढकालको जित त्यहाँ निश्चित छ। पहिला धेरै चर्चा हुने गर्थ्यो त्यहाँ डाक्टर शेखर ठुलो व्यक्तित्व भनेर, तर अहिले अब डाक्टर शेखरले म अब नेपाली काङ्ग्रेसको सभापति हुन्छु भन्ने ठाउँ हरायो, सकियो, गगन सभापति भइसक्यो। अनि म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुन्छु भन्ने ठाउँ पनि हरायो, भए गगनै हुन्छ। त्यसो भइसकेपछि अब शेखरको त्यो दुईटै एजेन्डा सकिए, अब त्यहाँ शेखर अगाडि बढ्न सक्ने अवस्था छैन। कङ्ग्रेसभित्रको अन्तर्विरोध पनि तीव्र छ। त्यस अर्थमा मोरङमा हामीले विगतको भन्दा राम्रो नतिजा लिएर आउँछौँ। सुनसरीको हिसाब किताब तपाईँहरूले नै गर्नुहोस्। त्यस अर्थमा मैले देशभरिको एउटा सिनारियोलाई सङ्केत गरेर भने के भने यसपटक नेकपा एमाले पहिलो राजनीतिक पार्टी बन्नेछ, लार्जेस्ट पार्टी बन्नेछ र नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ। यो कुरामा कतै शङ्का, सन्देह, शङ्का छैन। यो म प्रश्न पार्न चाहन्छु। अब तपाईँ जब एमालेको त्यो नेतृत्वमा सरकार बन्ने कुरा आयो, त्यसपछि हामीले माओवादीतर्फ अल्मलिएका मतहरूलाई आज यो सुनसरीको 2 र 3 मा सूर्यतर्फ ढल्काउनु पर्नेछ। जसपाको मतलाई पनि अलमल गर्न दिनु हुँदैन, यतातर्फ तान्नु पर्नेछ। राप्रपासँग जोडिएका मतदातालाई पनि सम्झाउनु बुझाउनु पर्नेछ। समानुपातिक भोट तपाईँ राप्रपालाई हाल्नुहोला, तर प्रत्यक्ष भोट खैर नफाल्नुहोस्, सूर्य ध्वजामा उम्मेदवारलाई हाल्नको लागि अपिल गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसभित्रका पनि कैयौँ मतदाताहरू यस्ता छन्, तपाईँहरूले अन्ध भोट हाल्नुभयो भने घन्टीले जित्न सक्छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसभित्रको पनि इमान्दार देशभक्त र विकास चाहनेहरूलाई सूर्यको पक्षमा मतदान गर्नलाई प्रेरित गर्नुपर्नेछ। अर्थात् जब धुरी एउटा बनाउँदैनौँ दाइँ हुँदैन हो। यो धुरी भनेको मियो हो, यो मियो भनेको नेकपा एमाले हो र नेकपा एमालेलाई विजय गराउनु आज लोकतन्त्रका पक्षधर सबै राजनीतिक शक्तिहरूको कर्तव्य भएको हुनाले मतदातालाई यो कुरामा अपिल गरेर जनमत आफ्नो पक्षमा बनाउनु पर्छ। यिनै कुराहरू कमरेडको बिचमा राख्दै म तपाईँहरूलाई सूचना प्रविधिको अत्यधिक प्रयोग गर्नुहोस्, गाउँ गाउँमा मतदान मत माग्नका लागि जाउनुहोस्, सँगसँगै सूचना प्रविधिको अत्यधिक प्रयोग गर्नुहोस्, मिडियालाई अत्यन्त नजिक राखेर जनमत सिर्जना गर्ने कुरामा भूमिका खेल्नुहोस्। अहिले सुनसरीको कम्बिनेसन अत्यन्त राम्रो छ। जेनजी पुस्ताका दुई मित्रहरू धरानबाट हाम्रो टिकारामजी र यो 2 नम्बर निर्वाचन क्षेत्रबाट सुरजजी कि युवा तन्देरीका प्रतिनिधि हुनुहुन्छ। सुरज मध्यवर्ती भूमिकामा भगवती चौधरी हुनुहुन्छ, पाको पुस्तामा जगदीश कुसेट हुनुहुन्छ। अर्थात् 50% उम्मेद्वार युवा तन्देरीहरू छन्, 25% उम्मेद्वार मध्यवर्ती भूमिकाको हुनुहुन्छ भने अर्को 25 पाको पुस्ताको हुनुहुन्छ। अर्थात् एउटा राम्रो पिरामिड आकारको एउटा शक्ति, राजनीतिक शक्ति बनाउने तयारीमा नेकपा एमाले लागेको छ। केही साथीहरूलाई होइन अलिक हाम्रो उम्मेद्वार त युवा तन्देरीको छ, सबैतिर भाका ल्याउँदैन कि भन्ने चिन्ता पनि छ। ए बाबा, हिजो यहाँ जो उम्मेद्वार हुनुभएको थियो उहाँलाई जिताउनको लागि यही युवा पङ्क्तिले पहरेदारी खबरदारीदेखि लिएर सारा कुरा गरेको थियो। आज उहाँलाई अगाडि ल्याउने कुरामा हामी कसैको कन्जुस्याइ हुँदैन। आज यहाँको सबै पाको पुस्ताले राजनीतिक रूपले भन्ने हो भने यहाँको अघि निर्वाचनको संयोजक द्वारी चौधरीले भनिसक्नुभयो, सर्वोदय सावा यहाँ हुनुहुन्छ। सर्वोदय सावाको ऐक्यबद्धता तपाईँ युवा तन्देरी उम्मेदवारसँग स्पष्ट रहेको छ। यहाँ लक्ष्मी गौतम हुनुहुन्छ, उहाँको युवा तन्देरीको यो विजय मालाको अभियानमा उहाँ स्पष्ट रूपमा लाग्नु भएको छ। यहाँको पूर्व मेयरको उम्मेदवार याम सुब्बा यो अभियानको एउटा महत्त्वपूर्ण भूमिकामा लागिरहनु भएको छ। यहाँको अलिकति असन्तुष्टि बिचमा रह्यो, उम्मेदवार दियो फेरि ब्याक भयो, फेरि दियो फेरि ब्याक भयो। त्यसो भएको हुनाले अलिकति दिल हाम्रो रेवती कमैले विगतमा दुखाउनु भएको थियो, तर अहिले पनि 15-16 महिना प्रदेशको प्रतिनिधित्व गर्ने उहाँको जिम्मेवारी छँदैछ। भविष्यका सबै सम्भावनाहरू सामने नै छन्। त्यसो भएको हुनाले रेवती कमलसँग पनि त्यो अब गुनासो रहेन सक्यो। अनि अमृता सुब्बा पनि यो काममा लागिरहनु भएको छ। तैयब कमल पनि यहाँ आउनुभएको छ। तैयब कमलले पनि यो भूमिकामा, पूर्व केन्द्रीय सदस्य कमलले पनि यो भूमिकामा आफूलाई जोड्नु भएको छ।
त्यसो भइसकेपछि अब पाको पुस्ता सबै एकजुट भएर एक मन एक विचार भएर लागेको छ। यहाँ गणेश कमरेड लगायत सूचना प्रविधिसँग जोडिनु भएको, सञ्चारसँग जोडिनु भएको मित्रहरू लामो समयदेखि हामीसँग एकाकार हुनुहुन्छ। यहाँ पाको पुस्ता र युवा तन्देरी दुईतर्फको संयुक्त कम्बिनेसन यो सुनसरीको निर्वाचनमा रहेको कुरातर्फ म सङ्केत गर्न चाहन्छु। पाको उमेरको पङ्क्तिले एउटा प्रश्न खडा गरेको छ। खडा के गरेको छ भने रूपान्तरण जुन रूप र मात्रामा हुनुपर्थ्यो त्यो रूप र मात्रामा भएन नि, त्यसले गर्दा हाम्रा सपनाहरू यसै तुहुनेको हुन् कि भन्ने पाको पुस्ताको एउटा अनुभूति मैले देखेको छु। कमरेडहरू, सुधारबाट रूपान्तरण, सुधारबाट सुधारवादी दलदलमा फस्ने, यो दुईटा खतरा, यो दुईटा प्रवृत्ति रहन्छ। हामी सुधारबाट रूपान्तरणको बाटो हिँड्ने यात्री हौँ। जनताको बहुदलीय जनवादले सुधारबाट रूपान्तरणको माग गर्छ, तर कतिपय मामलामा हामीले सुधारबाट सुधारवादी भाषमा डुब्ने खतराबाट जनताको बहुदलीय जनवादले बचाउने बाटो देखाएको छ। यसतर्फ हामी हिँड्नुपर्छ। अर्थात् हामी आमूल परिवर्तनको पक्षधर हौँ। हामी सुधार चाहन्छौँ तर सुधारबाट रूपान्तरण गर्न चाहन्छौँ। त्यसै हुनाले आज सुधारबाट सुधारवादी धारमा जानु भनेको प्रकारान्तरले यथास्थितिवादको वकालत गर्नु हो। जनताको बहुदलीय जनवादले यथास्थितिवादको वकालत गर्दैन। हाम्रो बिचमा 51 सालमा हामीले जे काम थालेका थियौँ त्यो 51 सालको हाम्रो 3 लाखको पालिकामा पठाएको बिउ आज 2 अरब 3 अरब भइसकेको छ। हरेक पालिकामा 30-40 करोड त पैसा सबै पालिकामा गएको छ। यो बिउ भनेको एमाले रोपेको बिउ हो। आफ्नो गाउँ आफै बनाऊ एमाले चलाएको अभियान हो। कमरेड तयारलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र नेकपा एमाले श्रम संस्कृतिले लिएको जुन अभियान हो, यो अभियान हामीले 51 सालदेखि नै आफ्नो गाउँ आफै बनाउबाट लिइसकेका थियौँ। 52, 53, 54मा राम्रो काम हुने थियो, 55 पछाडि माओवादी द्वन्द्वमा फस्यौँ। त्यसले गर्दा 62, 63सम्म द्वन्द्वकै द्वन्द्व रह्यो। त्यसपछि संविधान निर्माणको प्रक्रियामा हामीलाई 9 वर्ष लाग्यो। 9 वर्षको संविधान निर्माण पछाडि 2072मा संविधान जारी गर्यो। त्यसो भएको हुनाले हामीले संविधान 51देखि 72सम्मको, 54देखि 72सम्मको बिचको अवधि हाम्रा लागि दुःखद अवधि रह्यो। त्यही दुःखद अवधिले गर्दाखेरि एउटा पुस्ताको उमेर गऱ्यो। अब त्यो दुःखद अवधिबाट बाहिर निस्केर हामी संविधानमा प्रदत्त भएका राजनीतिक अधिकारहरू सबैलाई संस्थागत गर्दै अहिले भएको संविधानका कैयन पक्षहरू छन् जुन पक्षलाई हामीले सुधार र संशोधन गर्नुपर्नेछ। यो दुर्गा पार्टी प्यालेस 10 वर्ष अगाडि बनाउँदा जसरी जुन डिजाइनमा बनेको थियो, अहिले अब यसका थुप्रै कुराहरू सुधार गर्नुपर्ने आवश्यकता पर्छ। हो, नेपालको संविधान पनि 10 वर्ष अगाडि हामीले जुन संविधान बनाएका थियौँ त्यो संविधानका कैयन राजनीतिक पक्षहरूलाई हामीले सुधार र संशोधन गर्नुपर्ने आवश्यकता देख्का छौँ। भ्रष्टाचारलाई हामीले कसरी निषेध गर्ने, पारदर्शितालाई कसरी स्थापित गर्ने, विकास निर्माणको कुरालाई गतिशील कसरी बनाउने, सांसदहरूलाई निष्कलङ्क कसरी राख्ने, मन्त्रीहरूको तलमाथि हुने प्रवृत्तिहरूलाई अन्त्य कसरी गर्ने, यो सबै चिजको प्रबन्ध भनेको हामीले कानुनी व्यवस्थाबाट गर्ने चिज हो। यो जङ्गबाट हुँदैन, यो आर्जनीबाट हुँदैन। त्यसो भएको हुनाले यो कानुनी प्रबन्धबाट यो चिज गर्नुपर्छ जसलाई सुशासन भनिन्छ। आज हाम्रा युवा तन्देरीहरू बेलायतमा छन्, अमेरिकामा छन्, युरोपमा छन् र उनीहरूले भन्छन् युरोप अमेरिका बेलायत जस्तो नेपाल किन भएन? उनीहरूको प्रश्न छ।
उनीहरूको प्रश्नलाई म सलाम गर्छु, उनीहरूका प्रश्न जायज छन्। तर अमेरिका बेलायत जहाँ उनीहरू गएका छन् त्यो त 200 वर्ष अगाडि औद्योगिक क्रान्ति भएको देशमा छन् उनीहरू। 1800 शताब्दीमा त्यहाँ औद्योगिक क्रान्ति हुँदै थियो। हामी यहाँ 2007 सालमा राणा शासन फ्याँक्दै थियौँ। भनाइको अर्थ 200 वर्ष अगाडि र पछाडिलाई तुलना गरेर हुन्छ? सामग्री भन्ज्याङमा पुगिसकेको अमेरिका र बेलायत हामी अहिले धरानको पुस्रेमा हिँड्दैछौँ। अहिले त्यहाँबाट त हेर्दा त तल जस्तो त देखिने नै भयो, तर हामी अब त्यो अमेरिका र बेलायतलाई भेट्न 200 वर्ष पर्खिनु पर्दैन। हामी अब त्यो छिटै कमसेकम 25 वर्षमा हामी त्यो ठाउँमा पुग्छौँ। हामीले 41% गरिबीको रेखा मुनि रहेको नेपाललाई अहिले 17मा झार्यौँ। अब गरिबीको रेखा मुनिको जनसङ्ख्या 17% मात्रै छ। अब यो 17% गरिबीको रेखा मुनि रहेको जनतालाई हामीले अब तल झारेर हामीले नेपालबाट गरिबी सदाको लागि अन्त्य गर्ने तयारीमा छौँ। हामी हिजो आयात प्रतिस्थापन गर्न हाम्रा तयारी थिए, निर्यात प्रवर्धन गर्ने तयारी थियो। यसमा नेपालको पैसा सबै विदेशी वस्तु किन्न जान्थ्यो, विदेशबाट पैसा आउने बाटो थिएन। तर अहिले आँखा अस्पताल मात्रै मेचीदेखि महाकालीसम्म, काँकरभिट्टादेखि विराटनगर हुँदै लाम हुँदै महाकालीसम्मका आँखा अस्पतालमा मात्रै भारू पैसा खोज्न पहिला राष्ट्र ब्याङ्कमा जानु पर्थ्यो, तर अहिले त आँखा अस्पतालको काउन्टरमा गए पुग्छ। भारतबाट बङ्गालबाट यति धेरै बिरामीहरू आएका छन्। अब मुटुको उपचार गर्न विदेश जानु पर्थ्यो, अब स्वदेशमै हुन्छ। त्यस्तै गरी हड्डीको उपचार गर्न विदेश जानु पर्थ्यो, स्वदेशमै हुन्छ। लिभर ट्रान्सप्लान्ट गर्न विदेश जानु पर्थ्यो, स्वदेशमै हुन्छ। अर्थात् नेपाल अब क्रमशः व्यावसायिक रूपबाट, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, सबै हिसाबले अनुकूल हुँदै गएको छ। अहिले यो लुसिफरको पक्षमा रहेको सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई डाउनसाइज गरेको कुराप्रति हाम्रो गम्भीर आपत्ति छ। 1 लाखसम्मको स्वास्थ्य बिमा कार्यक्रमलाई अहिले 25,000मा सीमितीकरण गर्ने जुन नयाँ निर्णय गरेको छ, यसप्रति नेकपा एमाले गम्भीर आपत्ति गर्छ, विरोध गर्छ। हामीले जनताले पाइरहेको स्वास्थ्य सेवालाई सुरक्षित गर्ने र त्यसलाई व्यवस्थित गर्ने हाम्रो जिम्मेवारी थियो। नेपालको विद्युत जो पहिला 500 किलोवाट मेगावाट बिजुली थियो, अहिले त्यो 3500 मेगावाटमा रूपान्तरित भइसकेको छ। पहिला अब देशभरि बिजुली बाल्यौँ, अब भारतमा बिजुली बेच्न थाल्यौँ, बङ्गलादेशमा बेच्न थाल्यौँ। भारत र बङ्गलादेश बिजुलीको स्रोत छँदैछ। अब अहिले त चाइनामा यति धेरै औद्योगिक क्रान्ति भएको छ, त्यहाँ 40% बिजुली अहिले कोइला र डिजलबाट निस्किएको छ। नेपालको बिजुली अब चाइनातर्फ पनि बेच्न सकिने आधार पैदा हुँदैछ। हो, त्यसो भएपछि विद्युत बेचेर मात्रै पनि आज जसरी भुटान चुखा हाइड्रो पावरबाट धनाढ्य भएको छ, नेपालले अब यो विद्युत बेचेर मात्रै पनि नेपालको आर्थिक समृद्धि हुने आधार पैदा भएको छ। आउँदो 10 वर्षभित्रमा हामी तिनै क्षेत्रमा विद्युत बेचेर राजस्वको ठुलो स्रोतलाई हामीले जम्मा गर्ने आधार भएको छ। हिजो सिमेन्ट किन्न हामी भारत जान्थ्यौँ, सत्ता सिमेन्ट लगायतका विभिन्न ब्रान्डका सिमेन्ट ल्याउँथ्यौँ। अहिले नेपालमै सिमेन्ट पर्याप्त भएको छ र भारततर्फ सिमेन्ट गइरहेको छ। हामीले अब 2 वर्ष काम गर्न पाएको भए हामीले दैलेखमा निकालेको ग्यासबाट हामी देशमा आत्मनिर्भर हुने तयारीमा थियौँ। अहिले लुसिफरको सरकार आएपछि त्यो अल्झिएको छ। अब धवाली फलाम कारखाना 3 वर्षपछि उत्पादन हुँदै थियो र नेपाल आत्मनिर्भर हुने प्रक्रियामा थियो। त्यो चिजलाई पनि अहिले अड्काएर अब यहाँ विदेशीको इच्छामा चाहिने सरकार बनाउने हो भने जसरी भेनेजुएलामा अमेरिकन कम्पनी गएर पेट्रोल निकाल्न थाल्यो, त्यस्तै गरी हाम्रो ग्यास र हाम्रो फलाम खानीमा विदेशी तागत आउने खतरा छ। त्यसै हुनाले विदेशीहरूको चलखेलबाट मुक्त गराउन पनि आज हामीले लडाइँ लड्नुपर्नेछ। यस अर्थमा मैले संक्षेपमा तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने हामीले स्वाधीनताको लडाइँ 1, आर्थिक समृद्धिको लडाइँ 2, सुशासनको लडाइँ 3, पारदर्शिताको लडाइँ 4, र सिङ्गो देशको लोकतन्त्रको सबलीकरणको लडाइँ पाँच। बस यी पाँचवटा मुद्दा हाम्रा आजका राष्ट्रिय मुद्दा हुन्। यही मुद्दामा केन्द्रित भएर यो निर्वाचनको महाअभियानमा हामी लागौँ। हवस् त कमरेडको यो धैर्यता र यो क्रियाशीलताप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्छु। अभिवादन, नमस्कार।